तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया र सुरुवातमै सबै हाम्रा दर्शक शुभेच्छुकहरूलाई नयाँ वर्ष 2022 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2021 को विदाई गर्दै आजबाट इस्वी सम्वतको नयाँ वर्ष संसारभरि भव्यताका साथ सन् 2022 को स्वागत गरिँदैछ। हरेक वर्ष एउटा नयाँ अनुभव सँगालिँदै पुरानो वर्ष बित्छ भने नयाँ वर्ष आउँछ। इस्वी सम्वतकै कुरा गर्ने हो भने यो विश्वव्यापी क्यालेन्डरको रूपमा स्थापित भइसकेकाले हामीहरू यो सम्वतलाई नपछ्याई सुखै छैन। जे होस्, हरेक अवसर या शुभ कार्यमा शुभकामना दिन ढिलाइ गर्न हुँदैन। हामी पनि तपाईँ दर्शक शुभेच्छुकहरूलाई यस सन् 2022 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। कोरोना त्रासबाट उम्कन र सामान्य अवस्थामा आउन सन् 2021ले निकै कसरत गर्यो। आशा छ 2022ले कोरोना मुक्त दिनहरू सङ्घारमा लिएर आउनेछ। आज हामी सन् 2021 को थोरै समीक्षा गर्दै 2022लाई कसरी उपलब्धिमूलक बनाउने भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। स्टुडियोमा हुनुहुन्छ एलपी भानु शर्मा, चिरपरिचित जीवन विज्ञानका प्रशिक्षक, योग साधक, प्राचार्य, प्राध्यापक लगायतका बहुप्रतिभाशाली व्यक्तित्व हुने एलपी भानु शर्मालाई स्वागत गर्दैछौँ। एलपी सर, यहाँलाई स्वागत छ र नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद। धेरै धन्यवाद यहाँलाई, कान्तिपुर टेलिभिजन परिवारलाई, सबै दर्शकवृन्दहरूलाई म शुभकामना व्यक्त गर्छु।
सन् 2021 को थोरै समीक्षा गरौँ।
हजुर
सन् 2021मा एउटा कुरा के प्रमाणित भयो भने सेनाभन्दा सेता पहिरन लगाउनेहरू बढी शक्तिशाली हुँदा रहेछन्, हतियार गृहभन्दा अस्पतालहरू बढी महत्त्वपूर्ण हुँदा रहेछन् भन्ने कुरा प्रमाणित भयो है।
हजुर हो, यो सत्यको जित नहुने भने ब्रह्माण्ड चल्दै चल्दैन थियो। जहाँ पनि सत्य छ, जहाँ पनि शान्ति छ, त्यहाँ जित हुन्छ हुन्छ। मैले सत्य, शान्ति अनि प्रेमलाई कुनै एउटा अर्को नीतिको रूपमा अघि सार्नु हुँदैन। मैले यसलाई आफ्नो हृदयबाट पालन गरेँ भने त्यो सत्यको जित, शान्तिको जित नहुने कुनै सम्भावना छैन। न हतियारले जित्छ, न सेनाले जित्छ, न झगडाले जित्छ। अन्ततगत जित्ने त प्रेमले हो, मेलमिलापले नै हो। र हामी निरन्तर प्रमाणित गर्दै गर्दै आएका छौँ।
र सन् 2021लाई तपाईँ चाहिँ कसरी सम्झनुहुन्छ?
म सन् 2021लाई दुई प्रकारले सम्झन्छु। एक त कोभिडको अन्तिम एउटा लहर हो कि अब 2022मा हामीले यो पाउँदैनौँ भन्ने हिसाबले, कोभिडको दुःख पाउँदैनौँ भन्ने हिसाबले म सम्झिन चाहन्छु एउटा। दोस्रो, यहाँले भने चाहिँ विश्वभरि जति पनि शान्तिका प्रयासहरू भए र जति पनि प्रेम र न्यायमा सकारात्मक प्रयासहरू भए, ती प्रयासहरू बिस्तारै फलीभूत हुँदै गएको र एउटा नयाँ प्रकारको शान्ति स्थापित हुन खोजेको हो कि भन्ने एउटा सङ्केतको रूपमा मैले 2021लाई लिएको छु। त्यस कारणले 2022लाई चाहिँ म अत्यन्तै हार्दिकताका साथ स्वागत गर्दैछु।
2021मा चाहिँ मानिसहरू अलिकति बढी प्रविधितर्फ जान बाध्य भएको, भौतिकतावादतर्फ जान बाध्य भएको जस्तो भनौँ नि, डिजिटल प्लेटफर्महरूमा यति धेरै भिड लाग्यो कि अहिलेसम्मको सबैभन्दा धेरै सङ्ख्यामा मानिसहरू प्रविधि अर्थात् डिजिटल प्लेटफर्महरूमा जम्मा हुन पुगे। यसलाई अलिकति यसरी पनि व्याख्या गर्न सकिन्छ?
यो डिजिटल प्लेटफर्महरू जति पनि छन्, जति पनि आधुनिक प्रविधिका उपकरणहरू छन्, यिनीहरू चाहिँ ठ्याक्कै यो ऋषिहरूले जे देख्न खोजेको संसार, भगवान्ले जे देख्न खोजेको त्यही बाटोमा हुन्। किनभने यसले चाहिँ पुरै संसारलाई एक बनाइदियो। अब जीवन विज्ञानका कार्यक्रमहरू हामी देशमा मात्रै सीमित गरेका थियौँ, बाहिर केही देशहरूमा हुन्थे। तर अहिले एकैपटक हामी 47वटा देशमा कार्यक्रम गरिरहेछौँ यो प्रविधिको माध्यमबाट। यो प्रविधिले त सारा मनुष्यलाई एक बनाउँछ। हेर्नुहोस्, यो त ग्लोबल भिलेजको अवधारणा हो। त्यस कारणले यो भौतिकता होइन, प्रविधि आधुनिकता भौतिकता होइन।
तपाईँले प्रविधिलाई पनि वैदिकतासँग जोड्दै हुनुहुन्छ।
यो त यो वैदिकताकै अङ्ग हो, यो त सनातनको अङ्ग हो। सनातन भनेको के हो? वसुधैव कुटुम्बकम, सारा वसुधा हाम्रो कुटुम्ब हो। प्रविधिले हाम्रो ऋषिहरूको त्यही ज्ञानलाई आज सबै मान्छेको हृदयमा स्थापित गर्दैछ। त्यस कारणले प्रविधिसँग त म अत्यन्तै प्रसन्न छु।
र जब नयाँ कुनै अवसर आउँछ, मानव आजकै दिन नयाँ वर्ष नै हो, यो विश्वव्यापी रूपमा स्थापित क्यालेन्डर हो यो, र यस्ता नयाँ अवसरहरूमा चाहिँ हामी एउटा नयाँ खालका एउटा योजनाहरू, सोचहरू बनाउने गर्दछौँ होइन।
हजुर,
हामी सन् 2021 सुरुवात हुने ताका पनि बनायौँ, धेरैले बनाउनु भयो, तर त्यो सोच योजना धेरै मानिसहरूको चाहिँ पुरा भएको पाउँदैन। किन हामी त्यो योजना बनाउन जान्दैनौँ कि के हुन्छ यो? अथवा आजकै दिन सोच बनाउने होइन, हरेक दिन हरेक बिहान सोच बनाउनु पर्ने के हो यो? यो विज्ञानको बारेमा चाहिँ बताइदिनुहोस् न।
किन हाम्रो सोच पुरा हुँदैन? हेर्नुहोस्, पहिलो कुरा त हामीसँग दुईटा मन छन्, एउटा चेतन मन छ, अर्को अवचेतन मन छ। अवचेतन मन ईश्वरीय मन हो, दिव्य मन हो, त्योभन्दा भित्र अझ पूर्ण चेतन मन छ। तर चेतन मनले जे पनि सोध्छ, अवचेतन मनले त्यसलाई प्रोग्रामको रूपमा लिएर तत्काल तपाईँको जीवनमा त्यो कुराहरू देखा पर्न थालिहाल्छ। हामीले हाम्रो सोच बाहेक अरू कुनै प्रकारले जीवन बनाउने, संसार बनाउने उपाय छैन। तर हामीले सोचेको कुरा किन पुरा हुँदैन? जम्मा तिनवटा कारण छन्। पहिलो कुरा त कतिका लक्ष्य नै छैनन्, जसको लक्ष्य नै छैन ऊ कहाँ पुग्छ। दोस्रो कुरा, मैले लक्ष्य त बनाउँछु, म सोच त बनाउँछु, रेजोल्युसन त गर्छु, तर मेरो मनमा नै त्यसप्रति विश्वास छैन। तेस्रो, मेरो मनमा पुराना असफलताका कर्मबन्धनहरू छन्। त्यो कर्मबन्धनहरूले नयाँ कुरा आउँदाखेरि पुरानै मोडमा लैजान्छन्। त्यसकारणले यो जुन लक्ष्य नभएको अवस्थाबाट बाहिर निस्किन निरन्तर लक्ष्यमा काम गर्ने, दोस्रो लक्ष्यप्रति गहिरो विश्वास, गहिरो आस्था, गहिरो श्रद्धा, र तेस्रो ध्यानको माध्यमबाट हामीले हाम्रो अवचेतन मनलाई सफा गर्यौँ भने मैले बनाएको लक्ष्य पुरा नहुने कुनै उपाय नै छैन।
यी सोचकै विषयलाई लिएर अथवा योजनाकै विषयलाई लिएर तपाईँले केही समय अघि एउटा ट्विट पनि गर्नुभएको रहेछ, मानिस आफूले सोचेको नपुगेर दुखी भएको होइन, होइन, सोचाइको तरिका नपुगेर चाहिँ दुखी भएका हुन् भनेर अलिकति डिस्क्राइब गरिदिनुहोस् न।
हो, सोचेको नपुगेर दुखी भएको होइन, सोचेको पुगेर दुखी भएको भनेर लेखेको छ त्यसमा, त्यो ट्विटरमा।
हो हजुर, हो।
त्यो के हो भने नि, हाम्रो अवचेतन मनले राम्रो नराम्रो केही पनि छुट्याउँदैन। मेरो चेतन मनले जे सोच्दछ, म अहिले जे सोच्दछु त्यसैलाई पुरा गर्नु मेरो अवचेतन मनको काम हुन्छ। र अवचेतन मन ब्रह्माण्डीय हुन्छ, वैश्विक हुन्छ, सबैसँग जोडिएको हुन्छ। त अब मैले भित्र जे सोचिरहेको छु नि, सोचेको नपुगेर दुखी भएको होइन, म सोचेको पुगिहाल्छ, म जे पनि सोध्छु। र सामान्यतया मान्छेले के सोध्छ? नकारात्मक सोध्छ, होइन? त त्यो नकारात्मक पुगिहाल्छ, त्यस कारणले हामी दुखी छौँ। त्यस कारणले हामीसँग एउटै मात्रै चुनौती छ। हेर्नुहोस्, मनुष्यसँग एउटै चुनौती छ। प्रविधि पनि आउँछन्, शान्ति पनि आउँछ, सारा कुरा हामी गर्न सक्छौँ। मात्र हाम्रो सोचलाई सकारात्मक बनायौँ भने जीवन हामीले जस्तो चाहेको त्यस्तै बन्छ, यो पृथ्वी पनि हामीले जस्तो चाहेको त्यस्तै बन्छ। एउटै मात्रै चुनौती छ, अरू कुनै चुनौती छैन।
एलपी सर, हामी सबैको एउटा उद्देश्य भनेको चाहिँ पाइलै पछि मुस्कुराइराख्ने, सुखी हुने, सम्पन्न हुने नै हो नि होइन?
हजुर, हो।
तर हामी यही मुस्कुराउने चक्करमा चाहिँ यति दौडिन्छौँ, भाग्छौँ होइन, हतार गर्छौँ, अनेक विस्मात आउला, त्यो विषयमा आश्चर्य आउला, विभिन्न कुराहरू आउलान्, तर हामी फेरि त्यही कुरा मुस्कुराउन चाहिँ बिर्सिरहेको छौँ। यो चाहिँ किन हुन्छ?
त्यो सकारात्मकताको अभाव हो मुस्कुराउन बिर्सिनु। अब मैले मुस्कुराउन बिर्सेँ भने पनि एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने गएको कुराको प्रायश्चित कहिले पनि गर्नु हुँदैन, पश्चाताप कहिले पनि गर्नु हुँदैन। अहिलेसम्म मुस्कुराउन बिर्सेँ म, 50 वर्ष मेरो उमेर होला, अहिले मुस्कुराइदेऊ न म। अहिले मुस्कुराउने बित्तिकै मनमा एक प्रकारको नयाँ लहर आउँछ नि, र मेरो अवचेतन मनमा लुकेका कुण्ठाहरू सबै सकिन थाल्छन्। म मुस्कुराउने बित्तिकै म जे सोच्दछु त्यही बन्न थाल्छ, म जे सोच्छु त्यही बन्छ। त्यस कारणले मनुष्यसँग हेर्नुहोस्, आज पनि सूर्योदय भए, आज पनि चाहिँ पुतलीहरू उडिरहेकै छन्, आज पनि आकाश छ, आज पनि बादल छ, आज पनि पृथ्वी छ। अहिले मुस्कुराउँ भने कसैले पनि रोक्दैन। त्यस कारणले मुस्कुराउने समय र मुस्कुराउने अवसर हरेक क्षण हो। हरेक क्षणलाई हामीले सदुपयोग गर्नुपर्छ अनि मुस्कुराहट जीवनमा सदा रहन्छ।
अथवा यसलाई यसरी पनि हेर्न सकिन्छ, तपाईँ जतिसुकै डराए पनि, चिच्याए पनि, कराए पनि जे हुनु थियो, जे हुन्छ त्यो चाहिँ भएरै छाड्छ। त्यस कारणले गर्दाखेरि सकारात्मक ऊर्जा आफूमा विकास नगर्ने हो भने यो मुस्कुराउने कुरा, सुखी हुने कुरा, सम्पन्न हुने कुरा कहिले पनि आउँदैन। यसरी हेर्न सकिन्छ।
कति राम्रो विश्लेषण। दुई प्रकारले हेर्न सकिन्छ। एक त मैले के भनौँ भने म आफ्नो तर्फबाट सबै गर्छु भन्ने बित्तिकै व्यक्तिगत स्वतन्त्रता आउँछ, ठिक छ। यो व्यक्तिगत स्वतन्त्रताबाट पनि खुसी हुने, सङ्कल्पवान हुने, आफूले गर्न खोजेको काम पुरा हुने गर्ने धेरै ठुलो शक्ति जन्मिन्छ। त्यो व्यक्तिभित्रको शक्ति हो। अर्को मैले भने कि जीवनमा जे हुन्छ त्यही हुन्छ, त्यो भनेको के भने भगवान वा भाग्यप्रति शरणागति हो। दोस्रो चाहिँ सोच, जे हुन्छ म त्यसलाई स्वीकार गर्छु, जीवनले जे दिन्छ त्यसलाई स्वीकार गर्छु, किनभने जीवनले त निरन्तर केही न केही त मलाई दिँदो रहेछ। त दोस्रो शरणागतिको सोच हो, पहिलो सङ्कल्पको सोच हो। पहिलोलाई हामी ज्ञान भन्छौँ, दोस्रोलाई हामी भक्ति भन्छौँ, जेसुकै नामले हामी भनौँ। त म आफै गर्छु भन्ने बाटोमा हिँडौँ या मेरो जीवनमा जे हुन्छ राम्रो हुन्छ म त्यसलाई स्वीकार गर्छु भन्ने बाटोमा हिँडौँ, दुवै बाटोबाट हिँड्दाखेरि हामीभित्र क्षमताको उदय हुन्छ र मनुष्य प्रसन्न हुन थाल्छ, मनुष्य मुस्कुराउन थाल्छ। यी दुईटा मध्ये एक तरिकालाई रोज्नुहोस्, तपाईँलाई जुन ठिक लाग्छ त्यो रोज्नु। सबै मैले गर्ने हो भनेर रोज्नु भए पनि हुन्छ, होइन सबै कहीँबाट हुन्छ, म यसको एउटा पात्र हुँ, म स्वीकार गर्छु भन्ने हिसाबले जीवनलाई लिए पनि दुईटैको गन्तव्य एउटै हुन्छ। दुईटैले हामीलाई खुसी, आनन्द, प्रेम र सफलता प्रदान गर्छन्।
पक्कै पनि दर्शकहरू, हामीसँग हुनुहुन्छ जीवन विज्ञान प्रशिक्षक एलपी भानु शर्मा र हामी स्वागत गर्दैछौँ सन् 2022लाई। यो कसरी स्वागत गर्ने त यो विषयमा कुराकानी गरिरहेका छौँ। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामी नयाँ वर्ष 2022 को सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ जीवन विज्ञान प्रशिक्षक एलपी भानु शर्मा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
एलपी सर, मानिसहरू जीवन निर्माण गर्नको लागि, जीवन बनाउनको लागि भनेर चाहिँ अनेक काम गर्छन्, दिनरात काम गर्छन्, भागदौड गर्छन्। खासमा जीवन निर्माण चाहिँ कसरी हुन्छ त्यो बताइदिनुहोस्, त्यसको सार तत्त्व के हो?
पाँचवटा चरण हुन्छन् जम्मा जीवन निर्माणका। यसलाई पाञ्चायन देवता पनि भनिन्छ। त्यो जीवन निर्माण गर्ने तत्त्व हो यिनीहरू।
भनेको पाञ्चायन देवता भने हामी जुन पूजा गर्छौँ, पूजा मात्रै गरिरहेका छौँ, नबुझिकन पूजा गरिरहेछौँ।
नबुझिकन पूजा गरेर अर्थ छैन। सबभन्दा पहिलो मेरो मनलाई सफा गर्नुपर्छ। पुरानो मनलाई सफा नगरिकन नयाँ जीवन बन्दैन। दोस्रो, मैले जे गर्न खोजेको त्यो रोज्नुपर्छ सफा मनमा। तेस्रो, जे रोजेको छु त्यसलाई मैले योजना, कर्म लगायतको आचरणमा ल्याउनुपर्छ। चौथो, मैले जे देख्न खोजेको मेरो जीवनमा त्यो पुगिसक्यो भन्ने भाव चाहिन्छ। त्यो पुगिसक्यो भन्ने भावले बल्ल मेरो अवचेतन मन चल्छ। र पाँचौँमा म जे गर्न चाहन्छु त्यसमा पूर्णता आउँछ। त म यसलाई सजिलोसँग बताउँछु। पहिलो हो ध्यान। ध्यानले हामीलाई पुरै सफा गर्छ, पुरानो मन पुरै फालिदिन्छ ध्यानले, र नयाँ मन एकदम ताजा, अलिखित, नलेखेको कागज जस्तो मन दिन्छ। दोस्रो, जे गर्न खोजेको स्पष्टताका साथ रोज्ने, जीवनमा जे देख्न खोजेको हो। तपाईँ जति स्वास्थ्य देख्न चाहनुहुन्छ, जति सम्पत्ति देख्न चाहनुहुन्छ, जति शान्ति देख्न चाहनुहुन्छ त्यसलाई रोज्ने। तेस्रोमा त्यो अनुसारको आचरण गर्ने। चौथोमा मैले जे आचरण गरेँ पुगिसकेको छ होइन, पुगिसकेको छैन होइन, पुगिसकेको छ, त्यो कुरा मेरो जीवनमा आइसकेको छ भन्ने भाव हुनुपर्छ। अनि बल्ल मेरो अवचेतन मनले त्यसलाई पुर्याउनुतिर जान्छ। पुगिसकेको छ भन्ने बित्तिकै बल्ल मेरो अवचेतन मन चल्छ र पाँचौँ चरणमा मेरो जीवनमा पूर्णता आउँछ। त्यो पाञ्चायन देवता जुन भनिन्छ नि, वा पञ्चामृत जुन भनिन्छ, ध्यानदेखि पूर्णतासम्म यति सिक्ने हो भने जहाँ गएर जसरी सिके पनि हुन्छ।
ध्यानदेखि पूर्णतासम्मको।
तपाईँले मैले हाम्रो जीवन जस्तो बनाउन चाहन्छौँ त्यस्तै जीवन बन्छ।
म पहिलो स्टेप ध्यानबाट जान चाहन्छु।
हजुर
ध्यान भन्ने बित्तिकै मानिसहरू आजकल ढोका थुनेर घरभित्र बसेर अरू फ्यामिलीका मेम्बरलाई पनि भित्र छिर्न नदिकन बस्छन्, अथवा कुनै एकान्त ठाउँमा गएर बस्छन्, अथवा कुनै आश्रममा कुनै गुरुको शरणमा गएर ध्यानमा जाने भनेर गएको 15 दिन 20 दिन छुट्याएर गएका पनि देख्छन्, एक हप्ता छुट्याएर गएको पनि देख्छन्।
हजुर हो।
यो ध्यान चाहिँ वास्तवमा के हो?
यस्तो छ, प्रारम्भिक अभ्यासको लागि तपाईँ कहीँ न कहीँ आफूलाई एकान्तमा त राख्नै पर्छ, जहाँ सजिलो हुन्छ, जहाँ सिक्न सजिलो हुन्छ जस्तो लाग्छ। जस्तो जीवन विज्ञानमा पनि 7 दिन, 14 दिन, 21 दिनको लागि मान्छेहरू संसारभरिबाट आउनुहुन्छ। तर एकपटक तपाईँले सिक्नुभयो भने नि ध्यानले तपाईँलाई स्वतन्त्र बनाउँछ। तपाईँ उठ्दा, बस्दा, खाँदा, पिउँदा, सुत्दा, जे कर्म गर्दा पनि ध्यान भइ नै रहन्छ। तपाईँले त्यो एकचोटि सिक्नुभयो भने बस जतिखेर पनि तपाईँ त्यसमै हुनुहुन्छ। श्वास फेरे जस्तै हो। श्वास फेर्नको लागि तपाईँलाई कुनै विशेष ठाउँ चाहिँदैन नि। तर सुरुमा एकछिन बाहिर निस्क्यौँ, ताजा हावा लियौँ भन्नुभयो तपाईँले भने त्यो विशेष ठाउँको पनि महत्त्व छ। तर सिकिसकेपछि आरामसँग तपाईँले गर्न सक्नुहुन्छ। ध्यान पनि त्यति सजिलो हो।
यो ध्यान भनेको एक खालमा चाहिँ आफूले आफूलाई चिन्ने कुरा पनि होला होइन? जस्तो कि डाक्टर हुन्छ, इन्जिनियर हुन्छ, पत्रकार हुन्छ अथवा प्रशिक्षक तपाईँ हुनुहुन्छ होइन?
हजुर।
यो त हाम्रो गर्ने व्यवसाय हो। मैले म भित्र चाहिँ आफूलाई कसरी चिन्न सक्छु त? म को हो, म के गरिरहेको छु भन्ने चाहिँ कसरी थाहा पाउने, चिन्ने कसरी?
तपाईँ पत्रकार हो, म गुरु होला, योग प्रशिक्षक होला, हाम्रो आफ्नो परिचय छ। तपाईँले भने चाहिँ परिचय कसको छ त उसलाई चिन्ने। परिचय त बाहिरी आवरण हो, ध्यान यो सबै बाहिरी आवरण हो।
यो त हामीले बाहिर गर्ने काम हो होइन, बाहिर आवरण हो।
मेरो नाम के हो, थर के हो, गोत्र के हो, सब बाहिरी आवरणको कुरा हुन् यिनीहरू। भित्र यी सबै आवरण भएको म चाहिँ को हुँ त? म जो कहिले पति बन्छु, कहिले छोरा बन्छु, कहिले के बन्छु, कहिले म प्रिन्सिपल बन्छु, कहिले पत्रकार बन्छु, कहिले प्रधानमन्त्री बन्छु, हुँ को त म? म आफू चाहिँ को हुँ? ठ्याक्कै ध्यानले तपाईँलाई त्यही लगेर चिनाइदिन्छ। ध्यानको कामै त्यही हो। ध्यानमा अरू कसैको माध्यमबाट, परोक्ष माध्यमबाट आफूलाई चिन्नै पर्दैन। त्यही भएर हामी एकान्तमा बस्छौँ प्रारम्भिक दिनमा ध्यानको, किनभने कसैको परिचय मलाई चाहिँदै चाहिएन कि कसैले मलाई चिनाउनै परेन, म आफै भित्रबाट ऐना देखेर चाहिँ देख्छु, सबै कुरा देख्छु।
कहिलेकाहीँ मानिसहरू असफल हुन्छन्, जीवन मानिसहरूको असफल हुन्छन्, कारण चाहिँ भित्रको म र बाहिरको आवरण बिचमा फरक पऱ्यो भने त्यस्तो हुने अथवा के हो?
त्यो पनि कारण हो, तर मुख्य कारण के हो भने नि, मेरो अवचेतन मनले जे बुझेको छ मेरो जीवनमा ठ्याक्कै त्यो देखा पर्छ, बाहिर आउने हो। त्यस कारणले अवचेतन मनलाई सफा गरेर आफूले देख्न खोजेको, रोजेको कुरा अवचेतन मनमा स्थिर गर्न सक्ने हो भने त्यसपछि सफलताका बाटाहरू सुरु हुन्छन् र मान्छे असफलताबाट तत्काल बाहिर निस्किन थाल्छ। अहिलेको अहिले तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ।
अर्को प्रवृत्ति चाहिँ के पनि देखिन्छ मानिसहरूको भने समाजलाई गलत देखाएर, मानिसलाई अरूलाई गलत देखाएर आफू सही साबित हुने, आफू राम्रो हुने जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिलाई कसरी हेर्नुहुन्छ? र यो प्रवृत्ति खास गरी प्रवृत्ति त देखिया छ, यसलाई कसरी हटाउने? म भित्र पनि त्यो प्रवृत्ति छ, धेरैमा त्यो प्रवृत्ति छ।
कति राम्रो प्रश्न। हेर्नुहोस्, यो संसारमा नि जसले आफूलाई चिन्यो उसले के बुझ्दछ भने म बाहेक कोही पनि छैन। म कसैको नराम्रो होस् भने पनि तत्काल मेरो नराम्रो हुन्छ। सारा संसार मेरो फैलावट हो। मैले अरू कसैको हित गर्छु भने मलाई हित हुन्छ, मैले अरू कसैको अहित गर्छु वा सोच्छु भने तत्काल म भित्र अहित हुन थाल्छ। किनभने सोच्ने को हो त म हो। मेरो अवचेतन मनले अहित सोच्यो भने त्यो अहित सबभन्दा पहिले मलाई हुन्छ, अरूलाई हुने नहुने धेरै परको कुरा हो। त्यस कारणले सबैप्रति प्रेमले, सबैप्रति सम्मानले र सबैप्रति श्रद्धाले भरिनु बाहेक मनुष्यसँग कुनै विकल्प नै छैन। आफ्नै खुट्टोमा बञ्चरले हान्नु हो, अरू कसैको बारेमा नराम्रो सोच्नु।
अन्त्यमा तपाईँको एउटा ट्विट मलाई एकदम ज्यादै मन परेको छ, अलिकति तपाईँबाट अलिकति त्यसलाई आओस् भन्ने चाहन्छु। जीवन के हो त्यो नसोध, के बन्न चाहन्छौ आफूले सोध भनेर एउटा ट्विट गर्नुभएको छ।
हो हजुर, म भित्रको जुन अवचेतन मन छ, दिव्य मन जुन छ, त्यो दिव्य मनलाई मैले म जे बन्न चाहन्छु त्यो कुरा त्यहाँ स्थिर गर्न सकेँ भने तत्काल मैले देख्न खोजेको जीवन आउँछ।
अन्त्यमा त्यहाँबाट कार्यक्रमको समापन गरौँ।
मान्छे जीवन के हो कस्तो भनेर खोज्छु भनेर जीवन बिताउँछन्, समय बिताउँछन्। त्यति समय बिताउनु जरुरी पनि छैन। म जे बन्न चाहन्छु त्यसमा स्पष्ट गरेँ र त्यसमा स्थिर भएँ भने म जीवन जस्तो बनाउन खोजेको त्यो जीवन प्रकट हुन थालिहाल्छ नि। यो त हाम्रो अवचेतन मन त प्रिन्टर जस्तै हो, जे इनपुट दियो प्रिन्ट गरिदिन्छ नि, 3D printer जस्तै हो। त मैले ध्यानमा गएर म जे बन्न चाहन्छु त्यो कुरो स्थिर गरेँ भने मेरो जीवनमा देखा पर्न थालिहाल्छ नि। म को हुँ के हुँ भन्ने चिन्हका लागि, मेरो जीवन के हो भन्ने चिन्हको लागि नाना भाँती पढ्दै हिँड्ने, दुनियाँ काम गर्नुपर्ने कुनै जरुरी छैन। अहिलेको अहिले हामीले जीवनलाई नयाँ बाटो दिन सकिहाल्छौँ, यो भन्न खोजिएको।
अन्त्यमा यो सबै कुरा राम्रो सुन्यौँ, राम्रो देख्यौँ, तपाईँले राम्रो कुरा भन्नुभयो, तर मैले त्यो आत्मसात गरिनँ भने त त्योभन्दा फेरि नराम्रो कुरा त केही पनि होइन होला। आफूलाई जीवन बिगार्ने, मेरो जीवन बिगार्ने कुरा केही पनि होइन होला। राम्रो देखेको कुरा, राम्रो सुनेको कुरा जीवनमा उतार्न चाहिँ के गर्ने छोटकरीमा?
देखेको बुझेको कुरालाई जीवनमा उतार्ने एउटै मात्रै काम गर्नुपर्छ, त्यो हो आफ्नो इमान्दारिता। हेर्नुहोस्, यो जीवन जुन छ नि, एउटा गहिरो इमान्दारिता र एउटा गहिरो निष्ठाबाट चल्छ। तपाईँ आफूप्रति जति इमान्दार हुनुहुन्छ, मैले भनेको कुरा नमाने पनि हुन्छ, तपाईँ म राम्रोसँग राम्रो गर्छु भन्ने तपाईँमा इमान्दारिता छ भने नि राम्रो कुरो तपाईँले सिकिहाल्नुहुन्छ। त्यस कारणले मैले यो नयाँ वर्ष 2022 मा के भन्छु भने नि, इमान्दारिताको पाठले मनुष्यता बन्छ।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि र यो एकदम उच्चतम विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद, हार्दिक शुभकामना।
र दर्शकहरू, आजको कार्यक्रमको समय सकिएको छ। फेरि एकपटक नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी बिदा लिन चाहन्छौँ। भोलि फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।